धेरै समयपछि इभिनिङ टाइममा लेकतिर निस्केको छु। साइड साइडमा बत्ती बलिसकेको छ, अँध्यारो भइसकेको छ। त्यस्तो राम्रो देखेको छ साइड साइडमा बत्तीहरू देख्दा। दामी लेकतिर चाहिँ दामी हुन्छ साँझ साँझ पाखा। तर लङ टाइम पछि नै हो आज चाहिँ निस्केको। पुरै फ्यामिली सहित निस्केको छौँ हामी। हामी चाहिँ आज लेक साइड फन पार्कभित्र छिर्छौँ। हामी पिङहरू पनि खेल्ने एकदम ठुलो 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 मन छ होइन, धेरै भयो पिङ नखेलेको। पिङ पनि खेल्छौँ तर चक्कर लाग्छ कि मलाई फेरि पिङमा। पहिला त त्यो डुङ्गा जस्तो पिङमा त्यो खेल्दा त मलाई एकदमै भोमिट आउला जस्तो हुन्थ्यो। हेरौँ आज चाहिँ के हुन्छ होइन, त्यो चाहिँ खेल्ने एकदम ठुलो मन छ। सो let's see guys कस्तो हुन्छ। बाटोहरू पनि त्यति धेरै बिजी देखाएको थिएन आज, ट्याक्क खुल्ला खुल्ला छ। हुन त साँझ परिसकेर होला खुल्ला खुल्ला छ, त्यति बिजी छैन, सरर भइरहेको छ। 220F को चाहिँ सबै कुरा ठिक, तर रातिमा चाहिँ एउटै कुरो बेठिक हुने छ। रातिमा अलिक टर्निङमातिर लाइटको फोकस चाहिँ अलिकति ढिलो हुने अनि अलि स्पिडमा चाहिँ गाह्रो हुने चाहिँ, त्यो चाहिँ एकदमै गाह्रो लाग्यो। टर्निङमा चाहिँ हाम्रो बाइक ह्यान्डल मात्रै टक्क घुम्ने रहेछ, ह्यान्डल टायर मात्रै होइन, अनि माथिको त्यो हेडलाइट फोकस चाहिँ सिधा गइराख्ने रहेछ कि, त्यो अलि टर्निङ लिइसक्दा पनि त्यो अलिकति ढिलो हुने, त्यो चाहिँ अलिकति नराम्रो पछि चाहिँ त्यो देखियो नाइटमा होइन, अरू चाहिँ सबै पर्फेक्ट नै छ। बाई the way त्यो चाहिँ हामी म्यानेज गर्न सकिन्छ होइन, तर फोकस के भन्छ त्यो लाइट हालेर पनि, त्यो अर्को लाइट हाल्छ नि आजभोलि त्यसलाई के भन्छ यार, ठ्याक्क आएन, त्यसो राखेर पनि म्यानेज हुन्छ होइन। ओके, सो साइड साइडमा चाहिँ उज्यालो दामी देखेको छ है, साइड साइड ट्याक्क छुट्टै रमाइलो आनन्द। तर मलाई बाइक राइड गर्न चाहिँ डेमा भन्दा नाइटमै आनन्द लाग्यो। बाटो पनि खुल्ला हुने अनि भिड पाखा होइन कस्तो छ सम्म केही पनि थाहा नहुने, सर डर पनि नलाग्ने के, कस्तो छ कस्तो थाहै हुँदैन, छेउछाउतिर माथितिर तलतिर एकदमै भिड छ कि होइन के छ थाहै नहुने, केही नदेखि त्यही भएर सो एकदम मजासँग सरर त्यो चाहिँ सही लाग्यो मलाई नाइटमा चाहिँ, नाइट राइडमा चाहिँ त्यो चाहिँ मजा। धुलो धुवा पनि थाहै हुँदैन, केही पनि थाहा हुँदैन नि त। अब हामी लगभग लगभग हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेको छ। चिसो चिसो भएको छ, हुन त चिसो भइहाल्छ, यो लेकको छेउतिर त चिसो नै हुन्छ। फाइनल्ली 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 हामी चाहिँ अब फन पार्कभित्र इन्ट्री हुँदैछौँ। फन पार्कभित्र चाहिँ छुट्टै छ क्या, छुट्टै भाइब्स होइन, झिलिमिली छ यताउता ड्याङ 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 बोलिरहेको बजिरहेको छ, छुट्टै भाइब्स दिनेछ क्या, छुट्टै रमाइलो लाग्नेछ। फाइनल्ली फाइनल्ली फाइनली हामी पार्किङमा बाइक राख्छौँ अब।
ल डुङ्गा पिङ खेल्ने। जाउँ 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 जाउँ। हामी चाहिँ अब डुङ्गा पिङ खेल्छौँ। कस्तो हुन्छ है एक्सपिरियन्स चाहिँ छ मसँग पहिले, म सबको यो चाहिँ होइन, म अगाडि बस्छु ल। 1 2 3 गो।
त्योहरू माथि उभिने हो। मान्छे यहाँ बसेर, अपरेटर यहाँ बसेर चलाउँछ मजाले, अचम्म चिन्छ। यत्रो ठुलो मेसिनलाई चाहिँ घुमाउँछ यसले, यो मेसिनले। Let's go, start भयो अब हाम्रो game. Wow, what a view, guys. Back side. Wow. अहिलेसम्म चाहिँ ठिक छ है, अब स्पिड भएपछि डर लाग्छ पक्कै। कस्तो भयो त नि, कस्तो भयो? कस्तो भयो बबाल?
पारी पारी हेर्नुपर्छ कि तल हेर्नुहुन्न के?
कस्तो भयो त, दामी भयो कि?
दामी मजा भयो ल।
अब चाहिँ हामी घर फर्किन्छौँ, रात धेरै नै बितिसक्यो। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेलाई bye bye, see you guys.